हिजो तपाईँहरूले राजतन्त्र पनि भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो। अर्थात् तपाईँहरूले यो गणतन्त्रमा के उपलब्धि पाउनुभयो र राजतन्त्र हुँदा चाहिँ के पाउनु भएको थियो र?
हामी राजतन्त्र जुन समयमा थियो त्यति बेला हामी अलिक सानै थियौँ र म जन्मिँदाखेरि पनि राजाको देश भन्ने सुनेको थियौँ हामीले र कहिलेकाहीँ सवारीहरू भएको सुन्थ्यौँ, हेलिकप्टर आउँथ्यो, हामी चप्पल पनि नलगाई हामी हेर्थ्यौँ। राजाको अनुहार हेर्नलाई पनि हामी कसरी काँडे तारहरूबाट छिरेर हामी जान्थ्यौँ र दरबारबाट राजालाई निकालेको पनि हामीले देख्यौँ। गणतन्त्र आयो, बरु त्यही ठिक थियो जस्तो लाग्यो क्या मलाई। राजा हुँदैखेरि
राजतन्त्र तपाईँको विचारमा राजतन्त्र ठिक थियो, कसरी थियो त त्यो बताइदिनुहोस्।
ठिक थियो जस्तो लाग्यो। खुट्टा तान्ने र देशलाई बिगार्ने जुन भ्रष्टहरू यो सब थिएन त्यति बेला। हामीले कहिले पनि फल्लो नेताले यस्तो गरे अरे, यो ठाउँको यति बजेट छुट्याइएको छ, त्यहाँ काम भएन अरे भन्ने कुराहरू सुनेको थिएनौँ। र राजतन्त्रमा हामीले गाडी राजतन्त्रबाटै देखेको, बाटो घाटो बनेको, बिजुली बत्ती पनि हामीले राजतन्त्रबाटै देखेको। तर गणतन्त्र आइसकेपछि त्यस्तो ठुलो उपलब्धि के भयो र? 5 वर्ष एउटा प्रत्येक 5 वर्षमा चुनाव हुन्छ, तर 5 वर्षमा 5 पल्टसम्म पनि म प्रधानमन्त्री परिवर्तन भएको देखिन्छ। अहिले कसैले हामीलाई सोध्यो भने अहिले हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो भन्दाखेरि ला परिवर्तन त भएन कि भन्ने सोच्नु पर्छ, किनभने कन्फ्युज छ क्या, कुन बेला को आइसक्नु भयो भन्ने कुरा क्या। त्यो नहोस् हाम्रो देशमा। देश समेटेर लाने एउटै सच्चा भावना भएको विचारधारा बोकेको र उहाँको माताहतबाट यो देश चलोस्, किनभने बाउबाजेको पालादेखि पनि राजाको देश भनिएको छ।
अहिले ऊर्जा मन्त्रीजी को छ, गृहमन्त्री को छ, त्यो भनिदिनु तपाईँले।
मलाई त्यो कुरा नसोध्नुहोस्, भरे बेलुका तपाईँले के सब्जी खानुहुन्छ, के अचार बनाउनुहुन्छ त्यो चाहिँ सोध्नुहोस्, त्यो चाहिँ थाहा हुन्छ मलाई।
ए सर, तपाईँ यो देशको नागरिक, यो देशको युवा, तपाईँलाई नै थाहा नभएपछि अरूलाई चाहिँ कसरी थाहा हुन्छ त, त्यो बताइदिनुहोस्।
मलाई यति मात्रै थाहा छ, यो देशलाई राजा चाहिन्छ र यो देशलाई भनेको एउटा सच्चा छवि बोकेको दुर्गा प्रसाईँ ज्यूको महाअभियान चाहिन्छ, बस।
दुर्गा प्रसाईलाई त गणतन्त्रवादीहरूले माफियाको ट्याग दिएका छन्, माफिया, मेडिकल माफिया भनेका छन्।
होइन, तपाईँ एक मिनट, तपाईँले मलाई गणतन्त्रको सपोर्ट गरेर किन भयो कि तपाईँ गणतन्त्रवादीहरूले तपाईँलाई तलब दिएको छ र उहाँको सपोर्टमा बोलिरहनु भएको छ?
हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ,
तपाईँ पत्रकारहरूले चाहिँ के गर्नुभएको छ अहिलेसम्म त्यो भन्नुहोस् न।
हामी सबैको पक्षमा हाल्छौँ।
त्यो हान्नुहुन्छ। ल, मैले हजुरले देखिरहनु भएको छ, मैले पटक पटक सन्देशमूलक भिडियोहरू बनाएको छु। तपाईँहरूले के चाहिँ गर्नुभएको छ जुन एउटा मानिसको एउटा दिमागमा डाइभर्ट हुने खालको त्यस्तो के काम गर्नुभएको छ ल भन्नुहोस् त। तपाईँहरू एउटा लिन्टिङ्ग क्यामेरा तेर्स्याउने, भिडियो खिच्ने, अनि यसो युट्युबमा हाल्ने, अनि लाइक भ्युजहरू बटुल्ने, त्यति मात्रै हो काम? ल भन्नु न। अघि मैले अलिकति तपाईँले मलाई बढी गणतन्त्रको बारेमा प्रेसर दिएर बोल्नुभएको कुरामा मात्रै मैले एन्सर दिएको हुँ, होइन? किनभने पत्रकार थिएन भने उसले घटना घटेको, जस्तै मानिलिउँ म मेचीको मान्छे, महाकालीमा घटना घटेको मेचीको मान्छेले कसरी थाहा पायो त? सोसल मिडिया भएर न जनमासमा त्यो कुराहरू पुग्छ र पुर्याइएको छ। त्यो कुरालाई म गर्व गर्छु। र हामी पनि भनेको एउटा मिडिया सेक्टरभित्रै पर्ने हो, होइन? हामीले भिडियो बनाउँछौँ, त्यसलाई के भनिन्छ त? एउटा सोसल मिडिया, होइन? तपाईँ फरक यति हो, तपाईँहरूको न्युज हामीले एउटा पर्फर्मेन्स गरेर हामीले देखाएको छौँ। महाअभियान दुर्गा प्रसाईँज्यूले किन सुरुवात गर्नुभयो भने जुन झापामा एउटै रुखमा 3जना चेलीहरू वित्तीय संस्थाको ऋणहरू तिर्न नसकेको कारणले एउटै रुखको हाँगामा 3जना चेलीहरू झुन्डिएर मर्नुभयो। त्यो देखेर दुर्गा प्रसाईँज्यूले उहाँको मनमा एकदमै गाडिसकेपछि उहाँले यो गरिबहरूलाई किन लुटिन्छ महँगो ब्याज लगाएर, आज किन ऋण तिर्न नसकेको कारणले सुसाइड गरिरहेका छन् ती युवतीहरू, त्यो घटना सबै नेपाली जनताहरूमाझ नहोस् भनेर अब हामीले गणतन्त्र पनि हामीले देखिरहेको छौँ। के चाहिँ भएको छ? गणतन्त्रको फाइदा के भयो त? लुट्नेले लुटेकै छन्, भ्रष्टहरू पनि यहीँ छन् र हिजोका ती साधारण झोलेहरू आज चिल्लो कारमा हिँडेका छन्।
तपाईँहरूलाई भोलि गाह्रो पर्ला सर, तपाईँहरूले झोले भन्न मिल्छ, तपाईँहरू त देशको गना।
यो कुरा मैले मात्रै भनेको होइन, सारा जनताहरूले पनि ती हिजोका झोलेहरू आज चिल्लो कारमा चढेर हिँडेका छन्। हिजो ती बसमा चढेर हिँड्नेहरू आज प्लेनमा उडेर हिँडेका छन्। हाम्रो टाउको माथिबाट हामीले यसरी हेर्नुपर्छ भन्ने कुराहरू सुनिन्छ। त्यही कुराहरू मात्रै मैले सुनेको कुराहरू मात्रै मैले बोलेको हुँ। तर गणतन्त्र र जुन महाअभियानको कुरामा हजुरले के भिन्नता पाउनुभयो भन्दाखेरि यसबाट चाहिँ देशलाई अब केही राहत र राम्रो बाटो, देश विकास हुन्छ कि र दुर्गा प्रसाईको अभियानबाट देश उन्नतिको बाटोमा जान्छ कि भन्ने आशले उहाँको सिद्धान्तहरू हर कुरालाई हेरेर मात्रै म पनि महाअभियानमा अहिले संलग्न भएको छु भनौँ न।
त्यसै गरेर पोखरामा पनि हामीले जस्तो कि हाम्रा सिनियर कलाकार सन्तोष पन्तदेखि तपाईँसम्मलाई देखेका थियौँ, तर अरू कलाकारहरू त देखिएनन् नि, किन?
सन्तोष दाईसँग मेरो भेट पनि भएको थियो पोखरामा दुर्गा प्रसाईज्यूको अभियानकै जुन फागुन 17 गते भएको कार्यक्रममा। र मलाई यो क्वेसनहरू मलाई दुई चारजना साथीहरूले पनि मलाई राख्नुभएको, पोखराको महाअभियानकै साथीहरूले, तपाईँहरू दुईजना कलाकार, यो देशमा तपाईँहरू दुईजना मात्रै हो कलाकार, यो महाअभियानको लागि यसरी आउनुभएको। एउटा दुर्गा प्रसाईको जुन महाअभियानमा 20 लाखसम्मको ऋण मुक्त गर्नुपर्छ, 20 लाखभन्दा माथिको ऋणहरू 25 वर्षसम्म 5% ब्याजले तिर्न पाउनुपर्छ भन्ने जुन सरकारसित उहाँहरूले माग राख्नुभएको छ। यो अभियानमा खालि तपाईँहरू दुईजना मात्रै हो त, अरू कलाकार कहाँ जानुभयो खोइ भन्ने कुराहरू गर्नुभएको थियो। त्यो गर्दाखेरि मैले भने सायद उहाँहरू बिजी हुनुहुन्छ होला या कारणवश आउन सक्नु भएन होला भनेर मैले त्यसरी भने। किनभने एउटा कलाकारले अर्को कलाकार किन आएन, किन गरेन तिमीहरूले महाअभियानको भनेर भन्न मिल्दैन पनि। हाम्रो मनमा सन्तोष दाई र मेरो मनमा महाअभियान ठिक रहेछ भनेर हामी भित्र हृदयदेखि नै हामी गयौँ पोखरासम्म र कार्यक्रममा हामी सहभागी पनि भयौँ।
एउटा कलाकार त देशको चिनारीमा हेर्दाखेरि सबैको पक्षमा बराबर हुनुपर्थ्यो, तर आज नागरिक बचाउ महाअभियानमा राजावादीहरूसँग घुलमिल भइराख्नु भएको छ।
म डराएर होइन, मर्दको छोरो हो, छाती फुलाएर हिँड भन्ने एउटा बुढापाकाको भनाइ पनि छ, देखिरहनु भएको छ। खुलेर हामी लागेको छौँ र लाग्नेछौँ, किनभने मातृभूमि नभासियोस् नडुबोस् भनेर हामी देश बचाऊ राष्ट्र बचाऊ अभियानमा हामी लागेको छौँ।
तर तपाईँ यत्रो समयसम्म तपाईँ आफ्नो लगाव दिएर चाहिँ त्यही क्षेत्रमा तपाईँ भिजिराख्नुभयो, तर आज यो राष्ट्रियले तपाईँको लागि चाहिँ के चाहिँ गर्यो?
वास्तवमा भन्ने भने यो राष्ट्रले र यो जुन अहिले जुन किसिमको एउटा गभर्मेन्ट जुन बनाइयो भयो, केही पनि गरेको छैन। त्यो हिजो मैले जुन बाटो देखेको थिएँ मेरो घर जाने बाटो, त्यो हिजो पनि खाल्टो नै छ र आज पनि खाल्टो नै छ। बनाउनु पर्ने एउटा ठाउँमा बनाइएको छैन, जुन अति आवश्यक कुरा। र केही समय अगाडि मैले सुनेको छु कुनै एउटा ठाउँमा टावर बनाइयो अरे, त्यसमा लगानी हुने कुनै एउटा फ्याक्ट्री बनाएको थियो भने त्यहाँ कैयौँ नेपाली जनताहरूले रोजगार पाउँथ्यो।
तपाईँकै छिमेकी हुनुहुन्छ मेची अञ्चलको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले नै बनाउनु भएको।
हजुर,
तपाईँ त अब आफ्नै छिमेकीलाई नै भुल्नु भएछ, बिर्सिनु भएछ।
त्यही त मैले अघि भने त, सोच्नुपर्छ क्या देशको को हो प्रधानमन्त्री। एउटा विदेशी आएर what is the name of prime minister भनेर सोध्यो भने पनि एकछिन सोधेर उहाँलाई अघि जसरी सोधेँ त्यो सिचुएसन भइसकेको छ क्या। त्यसले गर्दाखेरि अब मैले भने हजुरलाई होइन, म राजा आऊ देश बचाऊ भनेर जुन अस्ति पोखरामा पनि हामी प्रचार प्रचारमा जुन भाषण गरेर हिँड्दाखेरि पनि त्यसमा पनि म अगाडि नै थिएँ म। र दुर्गा प्रसाईज्यूको अनुहार हेरेर, उहाँको हरेक कुरा हेरेर म अगाडि बढेको होइन। उहाँले जुन सिद्धान्त लिनुभएको छ र जुन उहाँको सोच विचार छ, म त्यसलाई हेरेर मात्रै मैले साथ दिइरहेको छु र म पनि अगाडि बढिरहेको छु।
कुनै दिन दुर्गा प्रसाई पनि कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले सबैतिर हिँडेका हुन् नि त। फेरि के टुङ्गो अहिले राजा बोकेर हिँडेका छन्।
त्यो कुरा हजुरले भन्नुहुन्छ नि, कहिले तपाईँले केपी ओलीको पनि इन्टरभ्यू लिनुभयो होला नि, कहिले डाक्टर रामको पनि लिनुभयो होला। अहिले तपाईँ दुर्गा प्रसाई,
तपाईँ कन्फ्युज हुनुभयो कि क्या हो? डाक्टर राम भन्नुभयो, बाबु राम हो नि।
मैले होइन मैले बाबुराम भनेको होइन, मैले उदाहरणको लागि मात्रै होइन। अहिले तपाईँले दुर्गा प्रसाईज्यूको बारेमा बोलिरहनु भएको छ होइन, यो भनेको मान्छे सबैजनाले भनेको चुज गर्न पाउँछ क्या, बा माओवादी पार्टी पो ठिक छ कि। उहाँ पस्नुभयो, उहाँलाई त्यहाँ पनि केही कुराहरू मन परेन, असहज भयो। उहाँ एमालेमा आउनुभयो, त्यहाँ पनि उहाँलाई केही कुराहरू मन परेन होला, असहज। त्यो बिचमा त्यो दुईवटा पार्टीमा उहाँ हुँदा मतलब परिवर्तन गर्दा गर्दै पनि एउटा एकपछि अर्कोमा उहाँ जाँदाखेरि पनि त्यो घटना जुन देख्नुभयो झापामा तिनजना चेलीहरूले एउटै रुखमा हात झुन्डिएर आत्महत्या गर्नुभयो। ती सब कुरालाई देखेर न उहाँले होइन अब देशमा भनेको यो छवि र यो सिद्धान्तमा अगाडि बढ्यो भने देशलाई हामीले डेभलपमा लान सकिन्छ भनेर उहाँ अगाडि बढ्नुभयो नि। यो पार्टी काम रहेन रहेछ, केही पनि गर्न नसक्ने रहेछ भन्ने कुरा देखेर न उहाँ अगाडि बढ्नुभयो, होइन त सुशीलाजी?
हो नि। अब यत्रो साल यत्रो वर्ष चाहिँ अब हामीले पुराना नेताहरू देखेकै हो, हेरेकै हो, भोगेकै हो होइन। अब कतिसम्म प्रगति भयो, हामी जनतालाई के फाइदा भयो र देशको लागि के गरे भन्ने कुरो त हामीले थाहा पाउँछौँ नि त। अब त लाटा छैन नि त जनताहरू त। हामीले बुझ्दै गए अनुसारले अब हाम्रो देशमा पनि युवाहरू जाग्नुपर्छ। जस्तै अब दुर्गा प्रसाई जस्ता मिसन भिजन लिएर देशको लागि चाहिँ अगाडि बढ्ने मान्छे, यस्ता यस्तालाई हामीले साथ नदिए कसले दिन्छ?
पहिला तिनै नेताहरूले जनता भेडा हो, भेडै बनाइएको थियो जनतालाई। अहिले जनताले बुझिसके, अहिले तिनै युवाहरू मैदानमा उत्रिसकेका छन्। को रहेछ देश बनाउने र को हो सच्चा व्यक्ति भन्ने कुरा थाहा पाइसकेका छन्।
अब युवा देश जनता उठेका छन्, भोगिसकेका छन्, देखिसकेका छन्। अब पनि जनता उठेनन् भने त कुनै पनि उपाय छैन। अब जुन दुर्गा प्रसाईले लिएर हिँड्नुभएको छ जुन लक्ष्य, जुन देशको लागि गर्छु भनेर, हामीले उहाँको कुराहरू पनि धेरै राम्रो पक्षको कुराहरू पनि धेरै हामीले सुनेरै हामीलाई ठिक लागेरै हामीले उहाँको सपोर्टमा आएको हौँ। र जनताहरू धेरै थाकिसके के, अब चाहिँ केही गर्नुपर्छ, देशको परिवर्तन देशमा ल्याउनै पर्छ भन्ने किसिमले सबैजनै आउनुहुन्छ, धेरै आउनुहुन्छ भन्ने नै छ।
कुनै दिन त्यही पार्टीको आमसभामा पनि हामी सहभागी थियौँ, तर आज आएर किन हामी राजा नै रहेछन् यो हाम्रो गार्जेन नै भनौँ न। र दुर्गा प्रसाईज्यूको अभियान, महाअभियानको जुन सिद्धान्त छ यो नै ठिक रहेछ भनेर न हामी आज लागिरहेका छौँ। अब छोरी मान्छेले लास बोकेर हिँड्ने दिन आउन आँटिसक्यो। पटक पटक हामीले यो कुरा सुनिरहेको पनि छौँ। गाउँमा गयो भने अहिले साना बुढाबुढी र बुढाबुढी 60, 65, 70 वर्षको बुढाबुढीमा मात्रै भेटिन्छ। घरमा भएको बुहारी छोरा कहाँ हुनुहुन्छ त? फल्लो देशमा भने त्यो दिन किन आयो त आज? त्यो नजाउन् तिनीहरू आज त्यही 15,000को लागि उनीहरू नजाउन् विदेशमा, त्यो 15,000 तलब त हामी यहाँ दिन सक्छौँ नि भन्ने कुरा किन बनाउन सकिएन त? त्यो व्यक्तिलाई म सम्मान गर्छु कि जसले देश बनाओस्, होइन, देशलाई समेटेर लैजाओस्, त्यो व्यक्तिलाई म सम्मान गर्छु। तर जसले आज देश त्यो पावरमा बसेर पनि देशको लागि केही गरेको छैन, जनताको हितको लागि केही गरेको छैन भने उसलाई म के सम्मान गरेर हिँड्नुपर्ने, जिन्दाबाद जिन्दाबाद भनेर हिँड्नुपर्ने मैले?